यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्द्रचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रतिभासन् मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
प्रथमोऽध्यायः प्रारम्भः। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नै आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्दकुमार त्यहाँ पधार्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यस विषयमा जान्न इच्छा भएको छ। माथि कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुने, तिमी एकचित्त भई सुन। म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वशमा पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्योभन्दा पर शान्ति पद र त्यसभन्दा पनि पर शान्त्यतीत पद छ। त्यसपछि विद्या पद छ र विद्याभन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै हुन्छन्। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया हुन् ती शान्त्यतीत, शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड भएकाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने भएकाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटी सुख दुःख मात्र अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न जस्तो देखिने भएकाले अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा, विष्णु र शिव एकै हुन्। यिनमा सानो ठूलो भन्ने भेद छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई परमायु भनिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको पनि नाश अर्थात् प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही पनि रहँदैनन्। पछि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अघिल्लो सृष्टि जस्तै त्यही क्रमले चल्न थाल्दछ। प्रलय अनेक प्रकारका हुन्छन्। ब्रह्माको घर गृहस्थी सबै हुन्छ। उनी पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमा सत्य, त्रेता, द्वापर र कली चारै युग 72 पटक घुमिसक्छन्। रात परेपछि प्रलय हुन्छ। यसै क्रमले जब ब्रह्माको 100 वर्ष पूरा हुन्छ तब महाप्रलय हुन्छ।
त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणयुक्त ब्रह्मा उत्पन्न भई अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ। त्यो अण्ड ब्रह्ममय भएकाले त्यसको नाम ब्रह्माण्ड हो। त्यो अण्ड फुटेर दुई भाग हुँदा एक भाग प्रकृति र अर्को भाग पुरुष हुन्छ। त्यसैबाट प्रथम सृष्टिकर्ता चतुर्मुख ब्रह्मा, पालनकर्ता अनन्तकोटि ब्रह्माण्डका स्वामी विष्णु र संहारकर्ता महारुद्र प्रकट भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्ड उत्पन्न हुन्छ, त्यही परब्रह्म परमात्मालाई त्रिगुण, गुणातीत, चतुर्व्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि नामले सम्बोधन गरिन्छ। सुमेरु पर्वत समुद्रको बीचमा स्थित छ। जसरी गर्भाशयमा बालक रहन्छ, त्यसरी नै समस्त जीव त्यसैमा अवस्थित छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले घेरिएर एक रूपबाट अर्को रूप देखिन्छ।
तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि, मध्य र अन्त्य नभएको अनादि, अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै उहाँकै इच्छा रूप हो, किनकि सृष्टि, स्थिति र संहार उहाँकै इच्छाले हुन्छ। धागोमा दाना उनिए जस्तै यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिँदैन। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, सूर्य र चन्द्र छन्। जस्तै स्वप्नमा इन्द्र र दिक्पालहरू भिन्न भिन्न देखिन्छन् र अनेक सुख दुःख अनुभव हुन्छ, तर जागा भएपछि केही पनि रहँदैन। त्यस्तै यो मिथ्या अनित्य संसारका सुख दुःख पनि स्वप्न जस्तै हुन्। सुख दुःख मनले मात्र अनुभव गर्दछ। त्यसको भोक्ता मन भएकाले मनलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य मार्ग हो। यो कुरा पण्डितहरूले राम्ररी बुझ्नुपर्छ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। मैले सृष्टिको क्रम संक्षेपमा सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु। ध्यानपूर्वक सुन। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम सृष्टिक्रम वर्णनम नाम प्रथमो अध्याय।
कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन, अक्षता र फूल लिएर उभिएर हात जोड्नु। उपनयतु मङ्गलम वः सकल जगन मङ्गलालय श्रीमान। दिनकर किरण निबोधित नवन लीन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी देशोऽयं क्षोभरहितो। ब्राह्मणाः सस्यशालिनी सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
यति भनिसकेपछि कथा सुन्ने समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्ना मनका इच्छित वरदान माग्नु।